नेपाली रजतपटमा अभिनेत्री तथा निर्मात्रीको रूपमा आफ्नो छुट्टै पहिचान बनाएकी सुस्मिता यति बेला फेरि चर्चाको शिखरमा छिन्। अभिनेता भुवन केसीसँगको डिभोर्सपछि लामो समयसम्म लाइमलाइटबाट टाढा रहेकी सुस्मिता केसी पछिल्लो समय एउटा विशेष कारणले सामाजिक सञ्जाल र मिडियामा भाइरल भइरहेकी छिन्। त्यो हो उनको थर केसी। डिभोर्सपछि आफ्नो थर परिवर्तन गरेकी सुस्मिताले केही दिन यता अचानक सामाजिक सञ्जालमा आफ्नो थर पुनः केसी राखेपछि धेरैलाई आश्चर्यमा पारेको थियो। यसअघि उनले सुस्मिता बमजन लेखिरहेकी थिइन्। पूर्वपतिको थर किन फर्काइन् भनेर प्रशंसकहरूले प्रश्नको वर्षा गरिरहँदा यसको पछाडि एउटा अत्यन्तै भावुक र गर्विलो सत्य लुकेको तथ्य बाहिर आएको छ। सुस्मिताको नामको पछाडि जोडिएको केसी थर पूर्वपतिको नाताले नभई आफ्ना सुपरस्टार छोरा अनमोल केसीको कारणले प्राप्त भएको हो। फेसबुक मार्फत लामो स्पष्टीकरण दिँदै सुस्मिताले आफूले छोरा मार्फत कानुनी पहिचान अर्थात् नेपाली नागरिकता प्राप्त गरेको खुलासा गरेकी छन्। नेपालको प्रचलित कानुनअनुसार आवश्यक कानुनी प्रक्रिया र मापदण्ड पूरा गरेर आमाले आफ्नै छोराबाट नागरिकता प्राप्त गर्न सक्ने प्रावधान रहेको छ। सोही कानुनी प्रक्रियामा टेकेर अनमोलले आफ्नी आमालाई केसी थरसहितको आधिकारिक र कानुनी पहिचान दिलाएका हुन्। त्यसअघि सुस्मिता भारतीय नागरिक थिइन्। छोराले दिएको त्यो अमूल्य पहिचानप्रति सुस्मिताले अत्यन्तै गर्व महसुस गरेकी छन्। आफ्नो लागि संसारमा छोरा र आफ्नो पहिचान सबैभन्दा मूल्यवान रहेको बताउँदै उनले आफ्नो फेसबुक पोस्टमा निकै मार्मिक शब्दहरू कोरेकी छन्। त्यसैले त म आत्मविश्वासको साथ भन्छु, म केसी हुँ। मेरो छोरा अनमोलले दिएको यही पहिचानप्रति म सधैँ गर्व गर्नेछु। म मेरो जीवनको अन्तिम समयसम्म केसी नै रहनेछु। सुस्मिताका अनुसार यो विषय केवल एउटा थरको सामान्य बहस मात्र होइन। उनले स्पष्ट पारेकी छन् कि यो उनको कानुनी अधिकारको विषय पनि हो, अस्तित्व र आत्मसम्मानको विषय हो र सबैभन्दा महत्त्वपूर्ण कुरा यो एक आमाको गर्वको विषय हो। अनमोलले आफ्नो कानुनी पहिचानलाई पूर्णता दिने अवसर दिएको भन्दै सुस्मिताले छोराप्रति आभार र गर्व व्यक्त गरेकी छन्। यो घटनाले केवल एउटा कानुनी प्रक्रियालाई मात्र नभई आमा र छोरा बीचको गहिरो र अटुट भावनात्मक सम्बन्धलाई पनि दर्शकमाझ एकाएक छर्लङ्ग पारेको छ। अब कथा लेखेरै 1 लाख जित्नुहोस्। तपाईँको लागि आएको छ एउटा सुनौलो अवसर। के तपाईँसँग कर्णालीको माटो, संस्कृति र समाजलाई झल्काउने कुनै उत्कृष्ट कथा छ? यदि छ भने कथा लेखेरै नगद पुरस्कार जित्ने, त्यो पनि लाखौँमा, र आफ्नो कथालाई व्यावसायिक चलचित्र बनाउने शानदार अवसर प्राप्त भएको छ। घुमौँ कर्णाली, हेरौँ कर्णाली भन्ने मूल नाराका साथ स्थापित कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको तेस्रो संस्करण अन्तर्गत विशेष आकर्षणको रूपमा रहेको फिल्म स्टोरी ब्याङ्क प्रतियोगिताको आवेदन दिने समयसीमा अझै थप गरिएको छ। भौगोलिक विकटता र कार्यव्यस्तताका कारण प्रतिभाहरू नछुटुन् भन्ने हेतुले महोत्सव सचिवालयले म्याद थप गर्ने निर्णय गरेको हो। कति छ त पुरस्कार राशि? यस प्रतियोगितामा छनौट हुने सर्वोत्कृष्ट 3 कथालाई कुल 1 लाख रुपैयाँ नगद र प्रमाणपत्रसहित सम्मान गरिनेछ, जसमा प्रथम पुरस्कार रु 50,000, द्वितीय पुरस्कार रु 30,000 र तृतीय पुरस्कार रु 20,000 रहेको छ। त्यस्तै अन्य आकर्षक अवसरहरू पनि रहेका छन्। प्राप्त कथाहरूमध्ये विशेषज्ञ निर्णायक मण्डलले उत्कृष्ट 15 कथाहरू छनौट गर्नेछन् र ती लेखकहरूलाई आगामी महोत्सवको समयमा अर्थात् चौथो महोत्सवको समयमा पटकथा अर्थात् स्क्रिप्ट लेखन सम्बन्धी विशेष तालिम पनि प्रदान गरिनेछ। यी कथाहरूलाई फिल्म स्टोरी ब्याङ्कमा सुरक्षित रूपमा राखिनेछ र निर्माता निर्देशकहरूलाई आमन्त्रण गरी चलचित्र निर्माणको लागि खोलिनेछ। कथामा चलचित्र निर्माण हुने निश्चित भएमा लेखकलाई नामसहित उचित व्यावसायिक पारिश्रमिक र परामर्श समेत प्रदान यसै महोत्सवले गर्नेछ। सहभागी हुनका लागि विभिन्न नियमहरू पनि रहेका छन्, जसको लागि योग्यता स्वदेश तथा विदेशमा बसोबास गर्ने जुनसुकै उमेर समूहको नेपाली नागरिकले भाग लिन पाउनेछन्। यसको लागि नेपाली नागरिकता वा परिचय पत्र भने अनिवार्य हुनेछ। त्यस्तै कथाको विषयको कुरा गर्दा कथा पूर्ण रूपमा मौलिक, अप्रकाशित र अनिवार्य रूपमा कर्णाली क्षेत्रको संस्कृति, परम्परा, इतिहास वा सामाजिक यथार्थमा आधारित हुनुपर्नेछ। कथा नेपाली भाषामै लेखिएको हुनुपर्नेछ। कथाको शीर्ष स्थानमा 3 देखि 5 हरफको मर्म अर्थात् लगलाइन राखेर एमएस वर्ड फर्म्याटमा कम्तीमा 3 पेजको सारांश, जसलाई सिनेमाको भाषामा सिनोप्सिस भन्ने गरिन्छ, वा बढीमा 7 पेजको विस्तृतीकरण टाइप गरिएको हुनुपर्नेछ। आवेदन दिने अन्तिम म्याद आगामी 2083 मङ्सिर 14 गते अर्थात् 30 नोभेम्बर 2026 रहेको छ। आफ्नो परिचय पत्र र कथा सुरक्षित गर्न दिएको अनुमति पत्र सहित महोत्सवको आधिकारिक इमेलमा पनि यो तपाईँले पठाउनु पर्ने हुन्छ र यसको नतिजा प्रकाशन मिति 2083 पुस 16 गते अर्थात् 31 डिसेम्बर 2026 मा हुनेछ।
नेपाली समाजमा सन्तानको उज्जवल भविष्यका खातिर एउटा बाबुले गर्ने त्याग, अनवरत सङ्घर्ष र जीवनभर झेल्नुपर्ने अनेकौं चुनौतीहरूलाई लिएर नेपाली रजतपटमा एउटा मर्मस्पर्शी चलचित्र आउँदैछ। त्यो हो बा एक योद्धा। कुशे औँसी अर्थात् बाबुको मुख हेर्ने दिनको विशेष र पावन अवसर पारेर यही भदौ 19 गतेदेखि यो चलचित्र नेपालभर प्रदर्शनमा आउने तयारीसहित छायाङ्कनमा छ। चलचित्रको सम्पूर्ण कथावस्तु बाकै वरिपरि घुम्छ, तर निर्माण पक्षले एउटा गजबको सस्पेन्स सिर्जना गर्न सफल भएको छ। सिङ्गो सिनेमालाई काँधमा बोकेर हिँड्ने ती मुख्य पात्र अर्थात् बाको भूमिकामा कुन अभिनेताले निर्वाह गर्दैछन् भन्ने विषयलाई अझैसम्म रहस्यको गर्भमै राखिएको छ। चलचित्रको छायाङ्कन पूर्ण रूपमा सम्पन्न भई हाल पोस्ट प्रडक्सनको काम तीव्र गतिमा भइरहेको छ। निर्देशक हरि लम्सालका अनुसार सिनेमाका अन्य महत्त्वपूर्ण जानकारी र सबैले प्रतीक्षा गरिरहेको मुख्य पात्र बाको आवरणलाई अबको केही समयमै औपचारिक रूपमा सार्वजनिक गरिनेछ। मुख्य पात्रलाई लुकाइए पनि निर्माण टिमले चलचित्रका अन्य स्टार कास्टहरूको नाम भने क्रमिक रूपमा सार्वजनिक गरिरहेको छ। यस चलचित्रमा दर्शकले यी विभिन्न चर्चित अनुहारलाई देख्न पाउनेछन्, जसमा अभिनेत्री द्वय झरना थापा र सुहाना थापा, जो नाताले आमा छोरी नै हुन्। त्यसैगरी अभिनेता दिव्यदेव पन्त, साथमा सागर खनाल, शिशिर शिवाकोटी, सुप्रिया शर्मा र सबि थापा रहेका छन्। नेपाली साङ्गीतिक क्षेत्रमा दर्जनौँ कालजयी सिर्जना दिइसकेका चर्चित सङ्गीतकार, रचनाकार तथा गायक समेत रहेका हरि लम्सालले यसै चलचित्र मार्फत फिचर फिल्म निर्देशनमा आफ्नो डेब्यू पनि गरेका छन्। आर्टिस्टिक इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यस चलचित्रको कथा र पटकथा पनि हरि लम्साल स्वयंले नै तयार पारेका छन्। यसमा पर्दा पछाडिका हस्तीहरूको कुरा गर्दा निर्माता बसन्त लम्साल हुन्, जसले यसअघि विपिन कार्कीलाई लिएर कर्मा भन्ने चलचित्र निर्माण गरेका थिए र यो चलचित्रलाई कुबेर सिने डिस्ट्रिब्युसनले नेपालभर वितरण गर्नेछ। सन्तान र बाबुबीचको भावनात्मक सम्बन्धलाई पर्दामा कतिको सशक्त रूपमा उतारिएको छ र ती रहस्यमय बाको भूमिकामा को हुनेछन् भन्ने कुरा जान्नको लागि दर्शकहरू र हामी निकै आतुर रहेका छौँ। निर्देशक राजबहादुर सानेको आगामी चलचित्र गङ्गा रानीका लागि मुख्य अभिनेताको खोजी पुरा भएको छ। दाबी गरिए अनुसार करिब 500 भन्दा बढी प्रतिस्पर्धीहरू सहभागी भएको अडिसनलाई पार गर्दै नवोदित कलाकार रोशन केसीले यस चलचित्र मार्फत ठूलो पर्दामा डेब्यू गर्दैछन्। यसअघि नै मुख्य नायिकाका रूपमा अनुबन्धित भइसकेकी अभिनेत्री वर्षा शिवाकोटीसँग रोशनको जोडी बानिनेछ। रोशनले केही म्युजिक भिडियोहरूमा आफ्नो अभिनय कला निखारिसकेका छन्। वर्षाको प्रवेशसँगै निर्माण टोलीले अन्य 4 अभिनेता र 4 अभिनेत्रीका लागि अडिसन आह्वान गरेको थियो। निर्देशक सानेका अनुसार सोही प्रतिस्पर्धाबाट रोशनलाई मुख्य नायकका रूपमा छनौट गरिएको हो भने बाँकी 3 अभिनेता र 3 अभिनेत्री छनौट गर्ने प्रक्रिया पनि अहिले अन्तिम चरणमा पुगेको उनले बताएका छन्। प्राप्त तस्बिर र भिडियोका आधारमा कथाका पात्रसँग मिल्ने कलाकारहरूको नाम छिट्टै औपचारिक रूपमा सार्वजनिक गरिने तयारी छ। आहा फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यस चलचित्रका निर्माता भने कमल प्रसाद शर्मा हुन्। निर्देशक साने स्वयंको लेखन तथा निर्देशन रहने गङ्गा रानीको छायाङ्कन आगामी भदौको दोस्रो साताबाट सुरु गर्ने द्रुत रूपमा तयारी भइरहेको जनाइएको छ। नेपाली चलचित्र रोल नम्बर 1 यति बेला विद्यार्थी, शिक्षक र अभिभावकमाझ निकै लोकप्रिय बन्दै गइरहेको छ। सिनेमाले उठान गरेको गम्भीर विषयवस्तु र उत्कृष्ट प्रस्तुतिको सर्वत्र प्रशंसा भएसँगै आफ्ना विद्यार्थीहरूलाई हलसम्म लगेर चलचित्र देखाउन यति बेला विभिन्न विद्यालयहरूबीच सामूहिक अवलोकनको प्रतिस्पर्धा नै चल्न थालेको देखिएको छ। शिक्षा प्रणाली, पारिवारिक सम्बन्धका विविध आयाम, विद्यार्थी जीवनका सङ्घर्ष र हाम्रो समाजको यथार्थतालाई यस चलचित्रले अत्यन्तै मर्मस्पर्शी तथा भावनात्मक रूपमा पर्दामा उतारेको छ। सिनेमा हेरेर निस्किएका अधिकांश विद्यार्थी र शिक्षकहरूले यो चलचित्र केवल विद्यालयको तर्फबाट मात्र नभई घरमा अभिभावकसँगै बसेर हेर्नुपर्ने जीवन्त कथा भएको प्रतिक्रिया दिइरहेका छन्। उनीहरूका अनुसार परिवारभित्रको पुस्तान्तरण, हराउँदै गएको संवाद र आपसी बुझाइलाई पुनर्स्थापित गर्न यस सिनेमाले एउटा महत्त्वपूर्ण सेतुको काम गर्न सक्छ। चलचित्रको कथावस्तुले गहिरोसँग मन छोएपछि हलमा सिनेमा हेर्दै गर्दा धेरै दर्शकहरू भावुक बनेका दृश्यहरू पनि हामीले देखिरहेका छौँ। विद्यालयको तर्फबाट सिनेमा हेर्न पुगेका कतिपय विद्यार्थीहरूले त यसमा उठाइएका विषयवस्तुलाई आफ्ना आमा बाबुले पनि बुझ्न आवश्यक रहेको भन्दै पुनः सपरिवार हलमा आउने इच्छा समेत व्यक्त गरेको देखिन्छ। बालबालिकादेखि पाका उमेरका अभिभावकसम्म सबै उमेर समूहका दर्शकको मन छुन सफल यस सिनेमाले यति बेला दर्शकको बलियो वर्ड अफ माउथ प्राप्त गरिरहेको छ। दर्शकको यही स्वस्फूर्त सकारात्मक प्रतिक्रिया र हलहरूमा देखिएको बढ्दो आकर्षणका कारण आगामी दिनहरूमा रोल नम्बर 1ले बक्स अफिसमा अझ उत्कृष्ट र शानदार व्यापार गर्ने अपेक्षा निर्माण पक्षले गरेको छ। नेपाली चलचित्र अक्षराको विशेष तीज गीतको छायाङ्कन सफलतापूर्वक सम्पन्न भएको छ। आगामी भदौ 26 गतेलाई आफ्नो आधिकारिक प्रदर्शन मिति तय गरेको यस चलचित्रमा समावेश नाचौन बरिलै बोलको गीत हालै मात्र काठमाडौँको गोकर्ण स्थित ऐतिहासिक उत्तर वाहिनी मन्दिर परिसरमा खिचिएको हो। गीतको दृश्यलाई थप आकर्षक र पूर्ण रूपमा पर्वमय बनाउनको लागि निर्माण पक्षले मन्दिर परिसरलाई विशेष रूपमा सजाएको थियो, जहाँ तीजको सेटअप गरिएको छ। नजिकै गरेको नेपाली नारीहरूको महान चाड हरितालिका तीजलाई लक्षित गरी तयार पारिएको यस विशेष साङ्गीतिक कोसेलीमा लोकप्रिय गायिका समीक्षा अधिकारीले आफ्नो सुमधुर स्वर दिएकी छन्। सुरेन्द्र राणाका शब्द र कर्णराज गिरीको सुमधुर सङ्गीत रहेको यस गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू रिस्ता बस्नेत, न्यान्सी खड्का र सुशील सिटौलाको आकर्षक नृत्य देख्न पाइनेछ। यस चलचित्रमा सुशील सिटौला र न्यान्सी खड्काका साथमा सुशील पोखरेल, पुष्कर राउत, रिस्ता अधिकारी, अंशु महर्जन, गीता अधिकारी, वीरेन्द्र कुशवाहा र सिर्जना अधिकारी लगायतका कलाकारहरूको अभिनय रहनेछ। यस चलचित्रको पटकथा तथा संवाद लेखन अभिमन्यु निरवेले गरेका छन्। तीजको छेको पारेर सार्वजनिक हुने तयारीमा रहेको यो गीतले दर्शक र श्रोताको मन जित्ने निर्माण पक्षले विश्वास लिएको छ।